पछाडि फर्किजान्छ।
अब चाहिँ दाइ
दाजु पर पर।
दाजु उचाल्नु त। ऊ पर पर पर। दाजु यहाँ ल्याउनु न, यहाँ पर। निशाना झिक त।
थुप्रो परेछ नि, तर सानो।
तर उही सानो पनि कति छिटो
अँ रहेछ हौ।
ठुलो त एउटा त निक्ल्यो कि
बुढोले अब सबै माछा छुट्याउने हो क्या।
दाइलाई मैले यहाँ दिएको नि त।
माछाहरू चाहिँ हामीले राति चाहिँ यति फेला बनाएछौँ। यो माछा चाहिँ नवीन दाजुको लागि एकदम पोखरीबाट निकालेर यी दाजु पुरै खुसीले है दाँतहरू देखाउनु हुँदैछ। देखाएको होइन ल साथीहरू, हामीले निकालेर मात्रै यसो घर लानु आँटेको।
मलाई चाहिँ अलिकति कम लगाइदिनु।
माछा खाएर
ऊ झकास दालाई अलिक धेरै लगाइदिन्छ।
अब चाहिँ जाडो।
शिव र झकासलाई। यो सबै लगाइदिनु हो। दाजु सुप्रिम देवाले चाहिँ के भन्दैछ?
तिमीलाई पैसा म दिएछु कि? तिमीलाई मेरो गीतमा आएर पैसा दिन्छु म।
लाग्दैन हो रे।
यता आउन। यता त यता लाउनु त यहाँ।
के चाहिँ?
यहाँ चाहिँ यता लाउनु त नि।
सबै यताको हो क्या माल?
साथीहरू, यो चाहिँ हाम्रो तिन पाने, यो चाहिँ जाडोको सितन।
शिव त्यहाँ मैले बेलुका रक्सी खाएको।
बाउको घरमा काटे बुढोले खाएर होइन गर्दा कहाँ जाँदैन।
नानी नफ्याँक न। मिठो भएको होला। हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण देशदेखि विदेशमा बसेर निशाना राई भ्लग हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ। फेरि सब पनि सधैँ जय। आज पनि अँध्यारो रातमा म चाहिँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु। अनि त्यसपछि आज चाहिँ म राति भिडियो बनाउँदैछु। आज भोलि त छोटो दिन छ साथीहरू है, अँधेरो पो छ त, यस्तो अँधेरो छोटो दिन छ। अनि त्यस पछाडि अहिले लगभग त्यस्तो धेरै त भएको छैन। अनि एकै छिटै रात परिहाल्छ, 5 बजीतिरै 5:30तिरै रात परिहाल्छ। अनि म चाहिँ हाम्रो सुँगुर खोर चाहिँ अलिक टाढो छ क्या साथीहरू। अनि त्यसो चारो लायोरी चाहिँ घर फर्किँदै गरेको अहिले चाहिँ। अनि आजभोलि त के भएको के भएको भन्नुहुन्छ भने हाम्रोतिर त पानी आएर पानी आएर एकछिन केही गर्नु दिँदैन। यी चारो पनि राति लाउँदैछु। अनि त्यस पछाडि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ साथीहरू, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ यसो भिडियो बनाउँदै गरेको साथीहरू। हेर्नु त म बाटोमा छु अहिले चाहिँ, यहाँ चारो लाएर फर्किँदैछु। यहाँ मेरो चारो पनि बोकिरहेको छु अलिकति पाठाहरूलाई। अनि साथीहरू यस्तो छ अँधेरो है। आज चाहिँ बेलुका भिडियो गर्दैछु किनकि आज चाहिँ रातिको भिडियो ल्याउने छु है साथीहरू। अब यहाँ त अहिले त यतिको ठिकै हो कि, अब चाहिँ आज चाहिँ दिनभरि पानी आयो कि, दिनभरि पानी आयो। अनि आज चाहिँ विशेष गरी के छ भन्नुहुन्छ भने आज चाहिँ विशेष गरी यहाँ माथि हाम्रो माथिल्लो घर हिमाल दाजुहरूको चाहिँ माछा झिक्नुहुने भनेको दिउँसोदेखि पानी आएर झिक्नै दिएन। अनि आज नहुने अरे कि, विशेष नेपाल आउनुभएको जे होस् भइसक्यो होला 15-20 दिन। अनि दाजुको लागि चाहिँ हिमाल दाजुहरूले माछा झिकेर खुवाउनु हुने अरे साथीहरू, नझिकी नहुने अरे, कल गरेको गरेकै हुनुहुन्थ्यो। अनि हिमाल दाजु चाहिँ गाडी चलाउनुहुन्छ, अनि घरमा चाहिँ दिदीहरू मात्रै हुनुहुन्छ। अनि पानी रहन्छ र झिक्नु, पानी रहन्छ र झिक्नु भन्दै बसेको, पानी नै रहेन कि। अनि अहिले चाहिँ अलिक रहेको छ, अलिअलि चाहिँ पर्दैछ। अनि माछा झिक्नु गइसक्नु भएको छ अरूहरू चाहिँ। म चाहिँ यहाँनिर सुँगुर चारो लाएर फर्किँदैछु घर। अनि म पनि जानेछु साथीहरू। आजको मेरो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला साथीहरू। अन्धकारमा मैले चाहिँ भिडियो गर्दैछु है। अहिले चाहिँ म लागेँ। यस्तो छ हाम्रो बाटोहरू चाहिँ। चारो दिएर आउँदै गरेको खुट्टा नि यस्तो भइरहेको छ हिलोमा डुबेर यसरी। पानी आजभोलि त हाम्रोतिर त पानी परेको परेकै भएर केही गर्नु दिँदैन क्या। हेर्दै गर्नु होला साथीहरू, यति राति त कसैले नि माछा झिकेर खाएको चाहिँ छैन होला। हेरौँ झिक्नु सकिन्छ सकिँदैन। दाजु र शिवराज चाहिँ निकाल्ने भनेर गइसक्नु भएको छ। अनि अब म पनि घर पुगिवरी चाहिँ जानेछु। तपाईँ के गर्नुभएको?
खेत रोप्नु कुलो काट्नु हुँदैछ। उता देखाउनु न, उता अब धान रोप्नु पर्ने के।
मकैबारीमा धान फल्ने हो त।
हरिरी लाग्यो।
यो पोखरीमा चाहिँ पानी धेर भयो अरे साथीहरू बर्खामा। के के छ कोनि थाहा छैन, अँधेरोमा तै पनि थुक्कै यता त झन्।
त्यही भएर
त्यसलाई त यहाँनिर त्यो सेक्रेटरीको
भाउजू बगे त ठुल्ठुलो तलतिर पाखातिर हाम्रै पर्छ होला चारो लाउनु आउँदाखेरि
हामी चाहिँ यहाँनिर रातिको शिकार गर्दैछौँ। विशेष गरी चाहिँ नवीन दाजु आएर हामीले चाहिँ भालेसम्म काटेको छुइनँ फेरि। हिमाल दाजुले पोखरी नै खनिसक्नुभयो भनेपछि
जुरेकै छैन यहाँनिर।
पाइपको त कामै भएन रहेछ त।
माइलाले लाउनु भएको हो त।
होइन यो पहिलाकै भाउजू, यता मैले लगाएँ, यता
ए
यहाँनिर कत्रो ठुल्ठुलो माछा छ तर रात परेको छ के, खास खास भन्नुपर्दा चाहिँ
यहाँ लगाएको छु।
पानी हेर्छ नि माइला अघि यहाँ थियो, अहिले कहाँ आइपुग्यो?
कहाँ पुग्यो बुन्दै
हिमालय त हो नि त्यो,
माछा जालमा पार्ने मान्छेहरू चाहिँ यता हुनुहुन्छ,
यो पाइप चाहिँ कसले लगाएको थियो त हिमालयले?
हिमालयले लगाएको।
4जना 5जना।
त्यो हिमालयको त्यो पुरानो त्यो डायमन्ड छैन सर, त्यो माथि गएर लिएर आउनु
ए चार्ज छैन नि।
हो। त्यो पराली लिएको दाजु त्यहाँ माथि माग्नु त भन्दै थियो, त्यो लाइट चाहियो भने।
हेडलाइट ल्याउँ होइन? कति जानुभयो हिमाल दाजु चाहिँ?
हजुर हिमाल आउँदैछ,
हिमाल दाजु चाहिँ
खै एकल फोन गरौँ त समीक्षा उसलाई गरिदिनु भन्दै थियो, टिम्बुरे लगेर गएको के अस्ति।
यतापट्टि चाहिँ पानी कटाउनु पर्छ नि।
आमामामा बारी गयो है लु। उहाँ नि यस्तो यस्तो गरौँ होला माइला भाइ।
हो।
आमामामा अनि पछि मकै भाँच्दा त अलि भाँसेर त्यतै गाडियो भनेर फेरि मेरो
आथु
आमामा हाफ प्यान्ट लाएर आएको भए
नम्बरमा हान्नु न।
को?
आउने ल्याउनु पर्ने थियो।
आमामा त्यहाँको यहाँ नि मान्छे देखिँदैन त।
डरै लाग्दो रहेछ त।
यस्तो हान्छ हाम्रो केटाहरूले। आमामा
ए बाल्टीहरू चाहिँ खै ल्याएको?
यो पस्छु म त अन्त नि। लु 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 साँच्चै नगर्नु नगर्नु, भरे कुर्न जानुहुन्छ कि
ढकल चाहिँ अहिले भरे पुर्नेलाई आमाको ल्याङ हुन्छ।
माछा चाहिँ अब यहाँ
लु है, यो चाहिँ राति हो साथीहरू, माछा चोरेको पनि होइन, चोरेको भने यहीँ छ धनी।
चोरेको,
अब चोरले पो राति गर्छ त है।
डोकाले यसो पार्दैन।
हामी यो के गर्नु होला, सेतो हुनाले धन्न।
हामी चोर्नु सिक्दैछु भाभी।
यता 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 है साथीहरू।
आइसक्यो, यता आइसक्यो।
आयो।
यहाँ छ
नहाँसौँ है।
ल ल,
अनि हाँस कस्तो हाँस उठ्यो त।
यहाँ यस्तो हान्छ।
पातला पुत्लो है। एउटा परेन, परेन एउटा,
अझ अझै
के हो भने
एउटा परेन। अचम्मै। ऊ यता छ, यता तर सानो खालको छ। र बस्ने बुन्ने अब
यहाँ तिम्रो पछाडि आयो माइला
पछाडि
ठुलो
ठुलो।
अब आएछ त ठुलो यहाँनिर।
यता गएर रहेछ नि त। मुनि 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 डराउने
यता झन् गहिरो छ दाजु।
लात्ताले हानेको नि हान्नु।
हिमालय जहाँ छ त्यसको कट्टु
यी यहाँनिर यत्रो माछा यहाँनिर छ यार।
ऊ माछा चाहिँ बिच बिचमा हिर्काइसक्यो।
त्यहाँ मजाले माछा ऊ ल हेर न, परो परो अलि दुलो छ त।
ल एउटा परो,
अन्त सानो सानो पो आयो के हो त?
माछी परो है जालैमा, मसिनो मात्रै परेछ,
यता देखाउनु न दाजु, नवीन दाजु
के गर्नु त यो?
हजुर एउटा मात्रै झिक्नु, अरू
ननिकाल्नु होला नि मसिन।
सानो त ननिकाल्नु है, ठुलो मात्रै झिक्नु न, ठुलो
अरू दिइहाल्ने।
आहा, जालमा पऱ्यो है साथीहरू एउटा।
ल त्यसलाई छोडिदे त,
त्यहाँ कतिवटा पऱ्यो?
ठुल्ठुलो यता।
डोको ठडाउनु न अलिअलि अब त। ऊ
कुद्दै आउँदैछ उता। ओ पछि
डोको ठडाउनु।
पसो पसो बाल्टीलाई छिरो मुनिबाट
के हो?
आहा,
बाल्टी ल्याउ न दाजु, नवीन दाजु।
म समय
फाटेको छ डोका।
अँ ऊ यो त होइन नि,
शिवराजकोमा परेन।
ऊ यता आइसक्यो।
ऊ ए सबै माछा जति नि।
ऊ आमा
आमामा यहाँ भए चाहिँ पर्थेछ।
भ्याएन है।
बुन्ने त्यहाँ मजाले गम्बुट थाप है जाला। के
उगाउनु त उगाउनु, डोको उगाउनु
उघाउनु उघाउनु,
ऊ भाउनु न, ऊ आइसक्यो।
पऱ्यो।
एकैचोटि थाप्नु न,
यता आउनु न त, चार्ने चाहिँ पऱ्यो, कत्रो पऱ्यो, मसिनो
होइन होइन उता
सानो हौ छोडिदिनु त्यो त।
पऱ्यो। म यही कुनामै ठिक गर्छु।
पल्लो कुनामा जानु दाजु पनि।
कक्रेर आँट्दै
यता उँधो तल्लो कुनापट्टि आउनु त छ।
यहाँ चाहिँ ढुङ्गा रहेछ क्या, यत्रो जाँटो
अँ त्यहाँ ढुङ्गा छ त।
ढुङ्गा भएको कारणले गर्दा एकजना हच्काउने पनि बस्नुपर्छ कि यहाँ एकजना हच्काउने।
ए ओ यस्तो उघार पाइप छ त यो यत्रो, यसले चलाउनु पनि पर्छ कि एकजनाले।
अँ लु दाजु त्यता ल्याउने, त्यता ल्याउने, त्यताबाट।
हो त्यता कुनापट्टि जाउँ त।
यिनीहरूले बत्ती फेरि मलाई पुरा दिँदो रहेछ।
माछा भए उता भने जस्तो होइन।
छोड्दा अब।
छोड्दै आऊ
कसरी आउँछ माछा?
नबोल्नु न धेर।
आउँछ एकछिन यता।
लु आइज अब यता।
पल्लो छ जाउँ त।
गएको छैन।
पानी नै
ओ हो दाजुले कत्रो सामान त भयो। ठुलो आयो एउटा।
माइला हो त्यसरी आइज त। यहीँ छ, यहीँ छ, यता आइज त।
छोप्दै आइज न माथिबाट।
बुने त्यहाँ तल निशाना पनि तल जाऊ न, तल तल बुने भएकोमा।
ए उता उता लाउनुपर्छ जाँखाले बाहिर।
म
ऊ बाल्टीभित्र पस्छ एउटा।
हच्का न हच्का हच्का।
मैले उठाइसकेँ।
यहाँ लाउ बाल्टीमा। यता त्यहाँ सानो माछा छ हेर है मजाले।
यत्रो त रसमा छोड्यो है
कत्रो
त्यो त के गर्नु बच्चा।
त्यो बच्चा छोड्यो।
हेलो। आमामा दाइले उठाए माछा।
दुईटा ठुलो एउटा मात्रै आएको छ, एउटा आएको छैन।
माछा पक्रेर गरेको।
एउटा आएको छैन।
आमामा जालमा भन्दा नि।
त्यो
फेरि उताबाट यतै ल्याउनु।
के हो यो?
यहाँ खान पानीहरू त।
अब एउटा छ है।
यो चाहिँ रातको लगभग अहिले 7 बजिसक्यो होला। यहाँनिर चाहिँ हामी यसरी माछा उठाउँदैछौँ।
यसो पक्रेछु म।
यो चाहिँ यसरी चिप्लाई पठाउनुहुन्छ है दाजु, नगर्नु नगर्नु। हामी चाहिँ यहाँनिर दुवाली छेक्दैछौँ।
सानो हो।
लगाइराख्नु न उमे।
पर।
यो चाहिँ ठुलो हो क्या?
सनमाइलाले उम्काउँछ, उठाउन छिटो।
यसो फोटो खिच।
त्यो बाबाहरूलाई त मारे जस्तो छ लु त्यो त।
मर्दैन हौ।
यसो फोटो खिच्न।
एकछिन
यता फोटो खिच।
एकछिन दाजु, फोटो खिच्ने बेला भएको छैन।
एउटा माछा लाउँछु भने त्यो दिन्छु भने।
सुरो घुमाङै घुमा।
ठेल्दै ठेल्दै आइज त।
आमा।
ठेल्दा ठेल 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 ठेल।
त्यसरी त मैले उचाल भनेको त।
अनि भर्खै दिई त गयो, अब के गर्नु त नि?
त्यसो
छ, छ।
पर पर माइलाकोमा एउटा।
त्यो सानो छोड्दै
सानो होला।
त्यो त ठुलै छ। होस् निकालिदिनु न।
निकाल्नु निकाल्नु, छाट्नु पनि पर्छ अब अरू खसाउनु।
त्यो सानो ठुलो माछा च्याप्पै।
मेरो आमै यत्रो माछा त यहाँ त देखाएको थिएन मैले।
के को पूजा? ए गर्नुभएको थिएन रहेछ। मसाले माछा त।
ओहो खोइ रहँदैछ।
भाइ त मझौरे खालको माछा 30-35 वटा हुनुपर्छ हौ। 75वटा लगाएको हाङखेन र हिमालले।
पर्छ नि त्यस्तो गरेर।
भिडियो भइसक्यो।
ऊ दाजुको पछाडि उफ्रिएर आयो।
अब त्यो त्यसलाई झ्यापालामा पारेर पल्लो छेउ लगेर।
अझै पल्लो छेउबाट टोका चाहिँ ल्याउनु न। गयो कि कुनैपट्टि उतैपट्टि?
त्यहाँ हल्ला न, त्यहाँनिर उ नगर्नु है।
तपाईँ माथिल्लोपट्टि जानु, शिवराज माथिल्लो भित्तामा जानु कि बिचमा हुँदैन कि। तपाईँ चाहिँ माथि उचाल्नु भयो कि मुनि चाहिँ उचाल्नु न।
अर्को पनि आयो।
अर्कोमा आयो।
म उठाउँछु है।
जानु न तल बुने भएकोमा। त्यो हात नलाउ न, हात चाहिँ नलाउ।
मसला।
अर्को अझै छ एउटा।
अर्को पनि छ।
ए नछौ नगर्नु। ए यता।
बुने बाल्टी नगर न।
अहिले उम्की गयो भने थाप्नु पऱ्यो नि त। छैन।
यता देखाउनु, हामी यता नि जाँदै गर्छौँ।
अरे चखा अरे माछा खाइदिउँ क्या।
अँ।
छोडिदिए सानो।
माथिल्लोपट्टिबाट घुमाएर आइज त, म यहाँ छुट्छु।
अर्को बाल्टी।
पर्खिनु है मजाले।
यहाँ त उताबाट घुमाएर
मुनि त ऊ पनि छ कि
उहे परेछ।
परेको छ एउटा।
सानो होला।
ल्याउनु भयो।
ठिक्कको छ।
लामो छोड्दै आउनु।
कति बेली माछा खुवाउँछस् भन्नु न।
कति केजी भयो अनुमान हेर त्यहाँ आउने नवीन।
ल ल ल दाइ, पल्लो पछि पल्लो
यो
ठडा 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 ठडा।
छिटो छिटो छोडाउनु नि, हामी तान्छौँ लु।
मजाले दुईटा त परेछस् नि।
एउटा फ्याँकिहालौँ। ए दुईटा ऊ रहेछ है।
मेरोमा हेरौँ।
यहाँ छ। ओइ मसिनो नि जान्छ कि छिटो, यहाँ पाखा जान्छ। खोइ यता यो मसिनो बिच ऊ भइसक्यो।
छोडिदिनु छोडिदिनु।
मसिनो छोडिदिइहाल्यो भने त्यो मर्छ फेरि अहिले।
अठाउनु झकास होइन ऊ। लौ।
परेको माछा उम्किँदैन क्या।
पछाडि गयो नि एउटा।
लु लु लु, ठेल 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 माइ।
आमामा, यहाँ त चिप्लो न। आयो। केही छ? केही छैन,
अहिले त
अलिकति उठा त, उठा त
केही छैन, केही छैन, केही छैन।
छैन,
थाहा भइहाल्छ नि हामीलाई परेको त।
झकास त।
शान्त भइगयो।
उताबाट उता उता।
त्यत्रो ठुलो ठुलो माछा उफ्रिँदै थियो त हौ।
माछा त ठुल्ठुलो छ। आमामा त्यो दाजु
रत्न कि आमा दुईटा सानोले
बुहारी त्यो बोतल कहाँ पो थियो?
बोतलले कहाँ राख्नुभयो?
कुन
यता खुट्टा तल।
पछाडि फर्किजान्छ।
अब चाहिँ दाइ
पर दाजु उचाल्नु त।
दाजु पर पर
ऊ पर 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 दाजु यहाँ ल्याउनु न, यहाँ पर।
पर्यो।
निशाना झिक त।
थुप्रो परेछ नि, तर सानो
तर उही सानो पनि कति छिटो बढिसकेछ हौ।
अँ रहेछ हौ।
यहाँ घमाइलो छ नि त।
परेन तपाईँकोमा?
सिबे
कुन के के गर्ने हो।
ठुलो त एउटा त निक्ल्यो कि हुँदैन, ठुलो दुइटा।
मैले
बुढोले अब सबै यहाँ माछा छुट्याउने हो क्या।
दाइलाई मैले यहाँ दिएको नि त।
माछाहरू चाहिँ हामीले राति चाहिँ यति फेला बनाएछौँ।
सिधा सिधा सिधा
अब छुट्याउँछ है डन माइलाले, मैले बुझिसकेँ।
ढुङ्गा चाहिँ हान्नै पर्ने छ उसले।
अलग है,
माछा मार्ने मान्छेहरू चाहिँ यति हुनुहुन्छ, यता यता हुनुहुन्छ।
त्यही त भनेको।
अलग है।
नुन त खुट्टा कति काटेको
अँधेरो छ है।
एकछिन हौ डन माइला।
पानीमा चोप्नु है दाजु।
त्यही त
गयो गयो।
2 केजी त यहाँनिर त्यो
होइन पर्दैन।
छोडेछ
ल
यो माछा चाहिँ नवीन दाजुको लागि एकदम पोखरीबाट निकालेर यी दाजु पुरै खुसीले है दाँतहरू देखाउनु हुँदैछ। दाँत चाहिँ सेतो छ कि कस्तो छ थाहा छैन। यसरी
दाजु चाहिँ दाँत देख्नु होला होइन राति।
त्यो यसरी जालोमा माछाहरू पार्यो है।
चाहिँ हाम्रो हिमाल सरको पोखरी माछा, ए गुरुजी सरको हो, गुरुजीको हो, इबी गाडी चलाउनेको, उसको पोखरी माछा यति राम्रो छ कि
गुरुजी के को सर? यो माछाहरू सबै पाहुनालाई मात्रै हो साथीहरू भन्नु।
हामी चाहिँ सबै इबीको गाडीले खाँदै खाँदैनन्, हामी चाहिँ पोखरीमा आएको। म बाइचरस आइपुगेर है,
आफै खान्छु जस्तो कुरा।
अब मेरो चाहिँ म खानु पाउँछु पाउँदैन फेरि पठाउने मात्रै हो होइन।
छुनु चाहिँ दिएको छ।
चोखियाको माछा एकदमै राम्रो है,
यो चाहिँ देखाएको होइन ल साथीहरू, हामीले निकालेर मात्रै यसो घर लानु आँटेको।
देखाएको चाहिँ होइन यो
रातिको यो चाहिँ लगभग 9-10 बज्दैछ होला, यो देखाएको चाहिँ होइन ल।
देखाएको चाहिँ होइन।
घिउमा झानेको चट्टसँगले आमा मलको आमा कसम।
माछासँग होइन।
अझै एउटा
उता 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 माछा उता माछा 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 माछा
नाइट हाम्रो हन्टिङ भनेको चाहिँ माछाको हो आज विशेष गरी टक्कसँगले यहाँनिर माछाहरू निकालिसकेको छ है। तर जाडोले एकदम गाह्रो भइरहेछ। अब झ्याइकोटी खाएपछि एकदम केटो जाग्ने अवस्था। यता चाहिँ
मलाई चाहिँ अलिकति कम लगाइदिनु है।
होइन।
हाम्रो भाउजूले टक्कसँगले
माछा खाएर झ्याइकोटी चिसो पसलको त
ऊ झकास दालाई अलिक धेरै लगाइदिन्छ,
अब चाहिँ जाडो
शिव र झकासलाई यो सबै लगाइदिनु हो।
हो छोरी अब
हिमाल
1 केजीमा ऊ छैन
हिमालले बाबाले
मरिगएछ त नि यो होइन।
सबै उनेको चाहिँ मर्दैन त।
लु
लु जोख्नै
धमाधम राति माछा लिएर जोखाइ हुँदैछ यहाँ चाहिँ।
त्यो उयो खाने ठुलो मलाई, ठुलो माछा एक केजी है मलाई
1 केजी
त्यो एक किलोभन्दा माथि छ हौ त्यो त।
ठिकै छ।
ट्याक्कै
भोजपुर कटे भोजपुर कट्नु दिन्न भन्दै त होइन दाजु।
होइन भोजपुर चाहिँ कट्नु दिन्न भन्ने। म नि भेटघाटदेखि लिएर म धनकुटा म सबै एरिया भ्याइदिन्छु भाइ, ठुलो कुरा नगर।
कहाँ गाह्रो अवस्था
डोना माछा खान आएको यहाँनिर,
अब त हुन्छ होला नि। होस् है यतिकै।
साँझ खानु
माछा खान आएको।
गाइसहरू हामी चाहिँ माछा धुँदैछौँ है। सबै यसको बोक्रा सोक्रा टोक्रा सबै हटाएर आज चाहिँ हामी माछा खाँदैछौँ है।
तै पनि कहाँ घरमा चाहिँ भोलि मात्रै खाने हामी,
माछा आयो माछा भन है।
घरमा चाहिँ भोलि मात्रै खाने साथीहरू। आज राति छ नि त, राति झिकेको। अनि अहिले चाहिँ यहाँनिर हिमाल दाजुहरूको घरमा लिएर चाहिँ बनाउँदैछौँ। थुप्रो छौँ, 7-8 जना छौँ होला है। फेरि तपाईँको लुगा त सबै भिजेछ त।
अलिअलि भिजिहाल्छ नि माछा पक्ने मान्छेहरूको।
यसरी सफा गरिँदैछ है साथीहरू। यो चाहिँ हाम्रो रातिको एक्कासी हाम्रो राति चाहिँ के सोच आयो साथीहरू,
सडनली
दाजु सुप्रिम देवाले चाहिँ के भन्दैछ?
तिमीहरूलाई म पैसा दिन्छु म, होइन? तिमीहरूलाई पैसा म दिएछु कि तिमीहरू मेरो गीतमा आयो भने पैसा दिन्छु म।
लाग्दैन हो रे,
यता आउनु, यता आउनु,
खडा तामेला खडा गरे
बस्नु ल, तिमीलाई पैसा म दिइहाल्छु म।
हाम्रोमा थियो नि त्यतिकै लाउनु।
खै उता लाने त्यो
यही भनेको तँलाई म
यता उता यता यता लाउनु त,
के चाहिँ
यहाँ चाहिँ यता लाउनु त नि।
सबै यताकै हो क्या माल, कुरा बुझ्न भन्छ। जसरी ढोकाको बाङ्गिरे नमस्ते गर्नु जोड नजोड क्या।
साथीहरू, यो चाहिँ हाम्रो तिन पाने, यो चाहिँ जाडोको सितन।
आयो बुढो देख्नु चाहिँ नदेखेकै हो।
मैदा
हामी रक्सी खाने कि
ल है साथीहरू, यो चाहिँ
माइला भन्न कुन चाहिँ यो
बेसार
टमाटर चाहिँ।
तर सिधै त्यहाँ मैले बेलुका रक्सी खाएको
बाहुनको घरमा काटे बुढोले खाएर होइरहन् गर्दा कहाँ
पछाडि त सजिलो हुन्छ त हामीलाई खाना पकाउनु।
टुङ्गो छैन मेरो।
उता पर
उता ढिलो गर्थ्यो भने लास्टमा
निकाल्नु त तपाईँ हामी पनि।
टिसी त अब म मार्केट जानु पनि आगो लगाइदिइहाल्यो।
नगरेर अब बोल्न सकिँदैन।
यति मात्रै हाम्रो।
ऊ त शिवराज।
मेरो लुगा
साथीहरू, हामी चाहिँ यहाँनिर रोस्ट खाँदैछौँ है।
टिक्न सकिन्छ यहाँ, बोल्न र चलाउन सकिन्छ। मा पक्का छ नि।
त्यो है टेस्टिङ मैले च्यासै अहिले चाख्नु चाहिँ चाहेको नुन र ऊ आज कस्तो छ हेरौँ त।
छैन।
उयो बिरालो
मैले बुहारीलाई मैले शिव
मेरो सबै गीत भएर के खत्तम।
डान्स गर्दा गरेको उता हाम्रो भिडियो हाल्नु फेरि डान्स गरेको ल।
के गर्नु होइन, माइला हेर्नु न यहाँ पिल्ली जाडोको पिल्ली यस्तो काट्न आइहाल्छ, यहाँ पनि आइहाल्छ, यहाँ पनि आउँछ।
तँलाई म
50 रुपियाँ भन्छ, 60 रुपियाँ भन्छ, आउँछ।
तिमीलाई
पुलिससँग सँगै गएर एक ट्रक भुटको कोही पनि हाल्दैन।
ए ट्राफिकसँगै बहिनीसँग यो पखालेर त्यहाँ सुपमा ल
अहिले त
कोसँग
मेरो घर परिवारको
ला पुतली ती पर्छ।
अब त पुतली बच्छ नि त। त्यो उहाँनिर कति कुरा मिलाउनु पर्ने।
मलाई नयाँसँग रिस उठ्यो क्या।
उहाँ मै आउँदा मैले अस्ति त्यो बेमाला माथि त्यो सुँगुरको खुट्टा
बरु हामीलाई दिउँसो होइन हामी निसाना म
भनेको त निकालिन्छ को हो त भनेको माइलालाई भनेको छु मैले, माइला छ नि के भन्नु
पगडी चाहिँ आदेश आएको भए त हामी कहाँ सक्दिनँ।
दाजु
पर्ने थियो क्या हामीले।
यो चाहिँ हाम्रो सुपको लागि तयार गर्दैछौँ। सुप बनाउनुलाई यहाँ चाहिँ रेडी छ।
भात चाहिँ पल्लोपट्टि दिन्छ चाहिँ
गाइजहरू देखाएको चाहिँ होइन यो हामीले खास खासमा यस्तो गर्दैछौँ हामीले सुपको लागि।
तापरे विशेष टाउको मात्रै स्पेसल हुन्छ कि सुप चाहिँ।
टुटिसक्यो।
ल
ल
कि अर्को उतै कराईमा बनाउने
मासु कस्तो हुने हो?
यो चाहिँ रातको 12 बजे साथीहरू।
त्यो हिमालय लाले त फेरि सँग पारिहाल्छ कि बुहारीले मायाले दिनुभएछ, यहाँ दिनु न लिएर
माछाको मैले पुच्छरै खान्छु त।
अर्पण अरू केला जो छानेको छानेकै
मात्रै आएको कि
अनि बुढीलाई राखिदिनु लिएर आउन
नगर्ने।
ल्याउनु नि, म रक्सी त भइहाल्छ,
कति ल्याउनु?
चेस
जम्मूमा ल्याउँदा नि हुन्छ।
ए
होइन कि त आठ किलो नै ल्याऊ।
ल्याउँ ल्याउँ
जाँदै अब कसैको यहाँनिर अब नौरन छैन, नौरन हुन सकेपछि हामी सब
जान ल ल ल।
ए
माछा कस्तो मिठो छ हामीले पालेको।
हामीले पालेको।
पालिस घाँस चाहिँ हाले हाले बेला बेला हाल्ने नि पर्छ।
कति हालेको?
घाँस चाहिँ बेला
भिडियो हाल्नु ल।
तर दाजु घाँस हाल्दा चाहिँ सानो लगाइदिनु एक ऊ घाँस, म एउटा माछा दिन्छु भनेर सबैलाई भनिसकेको छ।
ए मैले पनि हालेको है हिजो चाहिँ, अस्ति मैले हालेको
हिजै भनेको।
काम छैन नि त। अनि खानु खोज्छ के अरे रोटी खै के खोज्छ खै के भनेर
मैले।
गाडी पो दाजु हड्डी ताने
सुप्री
खानु नि त।
कस्तो डेन्जर आएको शिवले।
कहाँ गयो मेरो सुप? अब
मैले खाँदाखेरि कसको अपराध छ होइन त? खान्छ नि त्यो।
नसताउनु न विशेष, नसताउनु विशेष।
देखाउँछ माछा डन्टको माछा देखाउँछ, डन्टभित्रको माछा।
खाइसकेको अघि लगेर
माछा।
म त सक्दिनँ, म त रहरे मान्छे पो त,
ल
बाघ काजी भन्दा अब शाकाहारी भयो।
रहरे राम्रो छ त।
म त एकदम रहरे मान्छे।
माछा यत्रो पुच्छर त कत्रो थियो टाउको।
यो माछा खानु चाहिँ म आफै कतारमा गएर पल्केको है।
वर्किँदा है युवा ए ऊ।
त्यहीँ हो अहिले भातसँग खानु।
हामी चाहिँ अब खाना खाने बेला भयो।
टक्कसँगले माछाको सुपसँग।
खाइने भयो खाना।
हो हो।
बाजु भोलि भेट्नुपर्छ है।
अहिले माछा 4-5 वर्षपछि झिकेर अगस्ती खुवाइ खाइँदैछ यसरी।
अब चाहिँ
भोलि भोलि बिहान आउनु।
अगस्ती खुवाइ भनेको चाहिँ धेरै धेरै
लड्छ भन्ने चलाउ।
लु बुहारी, म त साह्रै भाग्यमानी रहेछु।
के अरे ऊबाट दुबईबाट।
दुबईबाट आएको, जस मेरो भाइ बुहारीले सम्झेर माछा राखिदिनु भएको रहेछ।
हिमाल र सलुजालाई धेरै धेरै धन्यवाद भन्नु न।
हिमाल र सलुजा मात्रै होइन, मेरो आलु बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
कताको
अर्ग्यानिक खाना खानु फाल्टै मजा छ।
स्वामी।
अब यो अवसर जुराइदिएकोमा अब विशेष गरी हाम्रो दाजु झक्कास र मेरो प्यारो भाइ शिवराज, उनीहरू त माछा झिक्ने, अब हामी ठगी खाने जस्तो मात्रै, तर धेरै खुसी लाग्यो।
लु होस् न। धन्यवाद दिने हो के?
अब यो यतिको माल चाहिँ यो 68 करोडको भन्थ्यो नि त्यो डोना थापाले, त्योभन्दा महँगो नि यो त। अनि कहाँ अर्ग्यानिक धेरै महँगो माल खाइँदैछ नि हामी त।
धेरै महँगो नि।
मिठो छ त दाजु।
यो त अब
त्यस्तै बनाउनु भन्छ गाडी सुप पनि।
म फेरि अर्को एक वर्षपछि आइहाल्छु।
फेरि अर्को लट झिक्ने बेला भइहाल्छ।
झिक्ने बेला भइहाल्छ। म त कम्ती खुसी छु। यहाँ दिएको छैन बुहारीले। हस् त thank you.
म पनि आज thank you भन्ने भएको छु भन्नु न।
मी भनेको
यो माछा गोजीमा हाली पठाइन्छ खोइ खोइ।
है।
बोक्ने साह्रो कडो।
कोही माछा अब खानालाई यता त्यता गरिरहेको छ, कोही गोजीमा लगेर जाने, हामी चाहिँ मुखमा हाल्दैछौँ यसरी, गोजीमा होइन मुखमा यसरी। हौ खै।
नरिकन एक गिलास पानी चाहिँ ल्याइदिनु।
हस् दाजु।
ए दाजुलाई त पानी।
मैले
हौ पस्किनु न तपाईँ र मै खाउँ।
म त खानु पो मन लाग्छ छोरो।
अर्काउलाई गाह्रो छ।
पिस छैन।
हिमाल दाइ।
म चाहिँ पुग्छ है, म पुग्छ है।
त आमाको
मलाई केही नलाउनु है।
हामी चाहिँ रातको लगभग 12-1 नै बजिसक्यो। अनि सबैजना भएर राति निकाल्यौँ। अनि त्यस पछाडि पकाइओरी पनि खाँदैछौँ धमाधम साथीहरू। अनि त्यस पछाडि गफ
रातको 12 बजे चाहिँ हामी भात खाँदैछौँ।
अर्ग्यानिक पनि खाए जस्तो गर्नुहुँदैछ।
यसरी।
अनि हामी चाहिँ यहाँ पकाइवरी म चाहिँ गमका गम खाँदैछु साथीहरू। आजको हाम्रो भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। नेक्स्ट भिडियो फेरि यस्तै गाउँघरको लिएर आउनेछु साथीहरू भन्दै म चाहिँ खाना खाँदैछु है। बाई बाई, रात